समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध रूपमा धार्मिक प्रसङ्गहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष वैशाख महिनाको कृष्ण पक्षको एकादशी, जुन एकादशीलाई वरूथिनी एकादशी भनेर भनिन्छ, उक्त एकादशी व्रतको माहात्म्य लिएर यहाँहरू समक्ष प्रस्तुत भएको छु। आगामी 2078 साल वैशाख 24 गते शुक्रबार, तदनुसार मे महिनाको 7 तारिक 2021 को दिन वरूथिनी एकादशीको व्रत परेको छ। भगवान श्रीकृष्णका समक्ष युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ, हे प्रभु, हजुर त सम्पूर्ण धर्महरूको, सम्पूर्ण ज्ञानहरूको भण्डार हुनुहुन्छ। हामीलाई वैशाख महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो, उक्त एकादशीको व्रत गर्नाले के फल पाइन्छ र उक्त व्रत गर्ने विधान के हो, हजुरले हामीलाई बताइबक्सिनु पर्यो प्रभु भन्दाखेरि भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे महाराज, वैशाख महिनाको कृष्ण पक्षको एकादशी, जुन एकादशीको व्रत गरेर सम्पूर्ण पापहरु नाश हुन्छन्, त्यो व्रतको नाम हो वरूथिनी एकादशी व्रत। उक्त व्रत गरेका कारणले गर्दाखेरि जसले त्यो उक्त व्रत गर्दछ, सन्तान र पति पत्नी बीच प्रेम सम्बन्ध रहन्छ र साथै विधवाले उक्त व्रत गरेमा शान्ति मिल्नेछ र मनुष्यको सम्पूर्ण पापहरू नाश हुनेछ उक्त व्रत गर्नाले। जुन व्रत गर्नाले मान्धाता राजा स्वर्ग गए, धुन्धुमार आदि गरेका राजाहरू स्वर्ग गए र 10,000 वर्षसम्म तपस्या गर्दा जुन फल प्राप्त हुन्छ, उक्त व्रत गर्दाखेरि, उक्त व्रत जुन वरूथिनी एकादशीको व्रत गर्नाले त्यो फल प्राप्त हुन्छ, जसले श्रद्धा भक्ति अनुसार उक्त व्रतको पालना गर्दछ। हे महाराज युधिष्ठिर, दानहरूमा सम्पूर्ण दानहरूमा उत्तम दान घोडा दान हो। घोडा दानभन्दा पनि उत्तम दान हात्ती दान हुन्छ र हात्ती दानभन्दा पनि ठुलो दान भूमि दान हुन्छ र भूमि दानभन्दा पनि ठुलो दान तिल दान गर्नाले तिल दान हुन्छ, उक्त दानभन्दा सर्वश्रेष्ठ। र तिल दानभन्दा पनि उत्तम दान सुवर्ण दान भनिएको छ र सुवर्ण दानभन्दा पनि ठुलो अन्नदान हुन्छ। अन्नदानको फल र पुण्य त कता हो कता बयान गर्न साध्यै छैन। अन्नदान न को भन्दा ठुलो पुण्य न अघि कसैले गरेको थियो न पछि कसैले गर्दछ। उक्त दानको फलले पितृदेवता र सम्पूर्ण मनुष्यहरू तृप्ति अन्नले नै हुन्छन्। त्यसैले र कन्यादानलाई पनि अन्नदान बराबरकै फल मानिएको छ। गाईदानको कन्यादानको फल बराबरी रूपमा मानिएको छ। र माथि बताए जति जुन हामीले दानहरूको विषयमा भन्यौँ दर्शकवृन्द, उक्त दानभन्दा धेरै गुणा फल प्राप्त हुने विद्यादान हो। जसले विद्यादान गर्दछ भनेदेखि उक्त दानहरूमध्येमा सम्पूर्ण दानहरूको भन्दा पनि श्रेष्ठ फल उसले प्राप्त गर्छ। र उक्त दान बराबर, उक्त विद्यादान बराबरको दान, जुन दानको फल यो वरूथिनी एकादशीको व्रत गर्नाले पाइन्छ। र जो मनुष्य कन्याले जुन कन्याको धनबाट जीविका गरेको छ, जसले त्यो मनुष्य प्रलय कालसम्म नरकको गामी हुन्छ। र त्यसैले कन्याको जुन धन कसैले पनि, जो सुकै मनुष्यले पनि उक्त धन नलिनु नै बेस हुनेछ। जसले कन्यादान, कन्यालाई बेचेर धन प्राप्त गर्छ, त्यो मनुष्य अर्को जन्ममा बिरालोको जन्म हुन्छ। र जो मनुष्यले आफ्नो शक्ति अनुसार कन्यालाई विभिन्न किसिमका गहनाहरू लगाएर उक्त कन्यालाई दान दिन्छ, सत्पात्र वरलाई यदि दान दिन्छ भनेदेखि त्यो दानको फल त चित्रगुप्तले पनि लेखाजोखा गर्न सक्दैनन्, त्यति फल पाइन्छ भनेर हाम्रो धर्मशास्त्रमा बताइएको छ। र त्यो दान जुन कन्यादान सहस्र जुन हामीले सम्पूर्ण गरगहनाहरू लगाएर जुन कन्यादान गरिन्छ, त्यो कन्यादानको जुन फल छ, त्यो फल चाहिँ यो वरूथिनीको वैशाख महिनाको कृष्ण पक्षको एकादशी जुन वरूथिनी एकादशी, त्यो व्रत गर्नाले मिल्दछ। हे महाराज युधिष्ठिर, वरूथिनी एकादशीको व्रत कसरी गर्नुपर्दछ भन्दाखेरि दशमीको दिन अघिल्लो दिनदेखि नै हामीले के के गर्नुपर्छ भन्दाखेरि दशमीको दिनदेखि नै यी चिजहरू खान हुँदैन, भोजन गर्नु के खान हुँदैन, मुसुरको दाल खानु हुँदैन, चना खानु हुँदैन, कोदो नखानु, साग नखानु, मह नखानु, अर्काको अन्नहरू नखानु, दुई छाक भोजन नगर्नु, मैथुन आदि कर्महरू नगर्नु र अन्य कुराहरूलाई, यी 10 कुराहरूलाई त्यागिदिनु पर्दछ। र एकादशीको दिन आज म वरूथिनी एकादशीको व्रत गर्छु भन्ने सङ्कल्प गरेर बिहानै नुहाइधुवाइ गरेर शुद्ध कपडाहरू वस्त्रहरू पहिरेर भगवान श्री नारायणको पूजा गर्नुपर्दछ। उक्त दिन दिउँसो सुत्न हुँदैन। जुनसुकै व्रत गरेको बेला पनि दिउँसो सुत्ने, पान खाने, दतिउन लगाउने, अर्काको निन्दा गर्ने, जुवा खेल्ने, अर्काको चुक्ली लगाउने र पतितहरूसँग बोल्न हुँदैन। उक्त दिन क्रोध गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन, नुन खानु हुँदैन, तेल घस्नु हुँदैन र अर्काको अन्न पनि खानु हुँदैन एकादशीको व्रत। यसरी जसले विधिपूर्वक एकादशीको व्रत गर्दछ र भोलिपल्ट द्वादशीको दिन व्रत गरिसकेपछि ब्राह्मणलाई, सत्पात ब्राह्मणलाई अन्नदान दान दिएर अनि यो व्रत अनि त्यसपछि आफूले अन्न ग्रहणहरू गर्नुपर्दछ। जसले यो व्रत, हे महाराज युधिष्ठिर भनेर भगवान श्रीकृष्ण बताउनुहुन्छ, जसले श्रद्धा भक्ति अनुसार यो व्रत गर्दछ भनेदेखि उसको सम्पूर्ण पापहरू नाश हुन्छ, उसले इच्छा गरेको फलहरू प्राप्त गर्दछ र उसले नरकको गामी हुनु पर्दैन र सिधै मरेपछि विष्णुलोकमा उसले जान पाउँदछ। र जसले यो एकादशीको व्रत गर्न सक्नुहुन्न जसले भनेदेखि यो व्रतको जुन एकादशीको महात्म्य जसले सुन्दछ मात्रै भने पनि उसको सम्पूर्ण पापहरू नाश हुन्छ र 10,000 गोदान गरेको फल पाइन्छ भनेको जस्तो दर्शकवृन्द। त्यसैले हामीहरूले पनि यथासम्भव यो व्रत, यो वैशाख महिनाको कृष्ण पक्षको एकादशी जुन अब पर्सि शुक्रबार आउँदैछ, यहाँहरूले यथासम्भव यो व्रत गर्नुहोला। यदि नसकेमा, व्रत गर्न नसकेमा यो व्रतको जुन महात्म्य छ यो महात्म्यलाई यहाँले सुनिदिनु भयो भने पनि यहाँहरूको सम्पूर्ण पापहरू नाश हुनेछ भनेर भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई बताउनु भएको जुन प्रसङ्ग छ, आज म यहाँहरू समक्ष उक्त प्रसङ्ग प्रस्तुत गरेँ। फेरि अन्य प्रसङ्गहरू लिएर यहाँहरू समक्ष प्रस्तुत हुने नै छु। मेरो यो युट्युब च्यानल यहाँहरूलाई कस्तो लाग्छ, यदि मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हार्दिक अनुरोध गर्दै आज म यहाँहरू समक्ष बिदा हुन्छु। यहाँहरूको दिन सुबितोस्। हरि ओम तत्सत्।